म अहिले अजिङ्गर ढुङ्गो भन्नेमा छु। यो पहिले हिलेदेखि खाँदबारी आउँदाखेरि अरुणको गढतिरमा एउटा ढुङ्गा छ भन्ने सुनेको थिएँ मैले बारम्बार, तर आज संयोगवश यहाँ बुवासँग सँगै हिँड्ने मौका पाएको र उहाँलाई यसको बारेमा मलाई भन्दा बढी थाहा भएको, ठ्याक्कै लोकेसनै थाहा भएकोले गर्दाखेरि यहाँ आएर हेर्दैछौँ। मलाई चाहिँ के लागेको थियो भने सामान्य एउटा पानीको निरन्तर बहावले कुदिएको ढुङ्गो हुनसक्छ भन्ने लागेको थियो, तर मलाई यो देखे पछाडि चाहिँ अरू केही के हुनसक्छ त भन्ने चाहिँ म आफै अचम्ममा परिरहेछु। यहाँभित्र चाहिँ ढुङ्गाको भित्र चाहिँ यस्तो दुलो छ क्या, जस्तै यहाँदेखि मैले उहाँ माथि बुवालाई देखिरहेको छु। यहाँनिर यो पाटा पाटा जस्तो पनि देखिन्छ, यही देखेर पनि कल्पना गरेका हुन सक्छन् मान्छेहरूले, भनेको यो यहाँभित्र अजिङ्गर बसेको थियो कि क्या हो भनेर कल्पना गरेका हुन सक्छन् मान्छेले, होइन। यहाँभित्र दुलो रहेछ। यो दुलो चाहिँ अब के भएर, अब म विज्ञानमा सामान्य रुचि राख्ने मान्छे भएको हिसाबले मैले चाहिँ के हुनसक्छ भनेर मेरो दिमागले भ्याएसम्म विचार गर्दा चाहिँ मैले खासै निर्क्योल टुङ्गामा ल्याउन सकिनँ। के होला त भन्ने चाहिँ मैले ठम्याउन सकिनँ। म अहिले अजिङ्गर ढुङ्गोमा छु। अनि जस्तै यो पानी बगेको कुलो जस्तो पनि देखिन्छ, देखिन चाहिँ यहाँ यो पानीकै कुलो होला, तर अब यो यहाँनिर हुँदाखेरि अहिले त अरुण यहाँ पर छ, कुनै समयमा यही ढुङ्गोको बाटो हुँदै आएको हुनु पर्यो, अथवा यो ढुङ्गो चाहिँ अरुणको मुख्य बहावमा परेर पछि चाहिँ यता ल्याएको हुनु पर्यो। त्यसले भनेको नदीले यहाँ ल्याएर छोडेको हुनु पर्यो, होइन कि त। यसको माथिल्लो भाग यस्तो छ, यहाँदेखि हेर्दा यस्तो देखिन्छ। यो एउटा मलाई बारम्बार कुरा सुनेको तर यसको प्रत्यक्ष नदेखेको भएकाले यसको म यो अर्को साइडमा यतापट्टि यो चाहिँ यी यस्तो पनि छ, चिल्ला चिल्ला छन् यहाँ। भनेको यो चाहिँ अब पानीले नै कुदेको जस्तो, तर अब यो एक दुई वर्षमा होइन, 50-60 हजार वर्षभन्दा बढी चाहिँ निरन्तर पानीले हानेको हानै गर्दा मात्रै यस्तो हुन्छ होला। यति कडा ढुङ्गोलाई के भएर यस्तो भयो भन्ने विषयमा मलाई पनि एउटा सामान्य ढुङ्गो भन्ने लागेको थियो, तर यो चाहिँ थोरै मैले सोचे भन्दा अनौठै ढुङ्गो रहेछ।